नमस्कार, यो समाचारमा स्वागत छ। यो समाचार सुरु गरौँ भेनेजुएला प्रकरणबाट सुरु भएको नेकपा खटपटमा भीम रावलको ट्विटबाट। भेनेजुएलाको राजनीतिक सङ्कट र त्यसमा अमेरिकी गतिविधिको विषयले नेपाली राजनीतिमा खलबल ल्याएको छ। विशेष गरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र भेनेजुएला काण्डले ठुलै हलचल ल्याएको छ। नेकपाका नेता भीम रावलले गर्नुभएको एक ट्विटले त पार्टी एकता र नेताहरू बीचको खटपटलाई अझ प्रस्ट्याएको छ। एक रिपोर्ट। अमेरिकाले स्वघोषित अन्तरिम राष्ट्रपति क्वान गुएडोको समर्थन गरेपछि भेनेजुएलाको राजनैतिक सङ्कटमा अन्तर्राष्ट्रिय समुदाय विभाजित बनेको छ। यही बीचमा नेपाली राजनीतिमा त्यसको प्रभाव त्यो बेला तीव्र बन्यो जब नेकपाका दुई अध्यक्ष मध्येका एक पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी हस्तक्षेपको विरोध गरे। अमेरिकी दूतावासले त्यसपछि सरकारको आधिकारिक धारणा माग्यो। घटनाक्रम विकसित हुँदै जाँदा प्रधानमन्त्री केपी शर्मा ओलीले भेनेजुएला काण्डमा प्रचण्ड केही चिप्लिएको पनि बताए। त्यसको प्रतिक्रिया प्रचण्डले पार्टी फुट्न सक्ने सम्भावना देखाएर दिए। भेनेजुएला प्रकरणले नेकपाभित्र अहिले खलबली मच्चिएको छ। यही बीचमा नेता भीम रावलले अरू देशबारे टिप्पणी गर्दा पार्टी फुटेको विगतको इतिहास सम्झेर संयमित हुनुपर्ने उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गरेर लेखेका छन्, विगतमा कुनै देश र सरकार विशेषबारे सार्वजनिक रूपमा धेरै विवाद गर्दा कम्युनिस्ट पार्टीमा विभाजन समेत आएको स्मरण गर्दै संयमित भएर विधि र बैठकबाट विवाद टुङ्ग्याउनु र पार्टी एकीकरणको काम अविलम्ब पूरा गर्नु बुद्धिमानी कार्य ठहरिनेछ उनले भनेका छन्। कानुन मन्त्री भानुभक्त ढकालले सङ्घीयता कार्यान्वयनप्रति सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार कतै संविधानको भावना विपरीत चलेको छैन भन्दै गरेको प्रश्नको जवाफमा नेकपाका नेता समेत रहनुभएका कानुन न्याय तथा संसदीय मामिला मन्त्री ढकालले त्यसमा कुनै शङ्का नगर्न आग्रह गर्नुभएको हो। नेकपा मोरङले शनिबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री ढकालले प्रचण्डको आरोपको खण्डन गर्दै सङ्घीयता कार्यान्वयनमा कुनै शङ्का नगर्न आग्रह गर्नुभएको हो। शुक्रबार प्रचण्डले संविधानमा व्यवस्था भए अनुरूप प्रदेश र स्थानीय तहलाई अधिकार नदिएर पुरानै संरचनालाई बलियो बनाउने गरी सरकार अघि बढेको आरोप लगाउनु भएको थियो। माओवादी सिद्धिएको मानसिकता बनाएर माओवादीको मुद्दा सिद्ध्याउन खोजिएको हो भने त्यो दुर्घटना मात्रै हुने भन्दै झन कडा माओवादी जन्मने चेतावनी दिनुभएको थियो। त्यसको भोलिपल्टै कानुन मन्त्री ढकालले सङ्घीयता समृद्धि गर्ने विषयमा सरकारले कुनै गठन आदेश वा अध्यादेश नल्याएर प्रस्ताव मात्र ल्याएकाले छलफलबाट त्यसलाई सुदृढ बनाउने स्पष्ट पार्नुभयो। 3 दिनदेखि बदली भएको मौसम आज थप बिग्रिएको छ। मौसमविदहरूका अनुसार आज पनि देशका अधिकांश क्षेत्रमा दिनभरि नै पानी पर्यो। बाक्लो हुस्सु र कुहिरोका कारण वातावरणलाई थप चिसो बनाएको छ। काठमाडौँ उपत्यका सहित देशका अधिकांश क्षेत्रमा शुक्रबार राति तथा शनिबार बिहान भारी वर्षा भएको हो। चट्याङसँगै भारी अविरल वर्षाका कारण जनजीवन प्रभावित बनेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायुको प्रभावका कारण नेपालको मौसम एकाएक बदली भएको हो। देशको सुदूरपश्चिम तथा मध्यपश्चिम भेगमा भने बिहानी पखभन्दा मौसम केही खुलेको छ। शनिबार रातिबाट भने देशभरिकै मौसम सफा हुँदै जाने बताइएको छ। मध्य तथा पूर्वी क्षेत्रमा पश्चिमी वायुको प्रभाव उस्तै छ। नेपाली क्रिकेटरहरूको 2 वर्षको एकमुष्ट तलब आइसिसीले नेपाल पठाएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले 21 नेपाली क्रिकेटरको 2 वर्षको तलब 1,27,87,782 रुपैयाँ पठाएको छ। राखेप सदस्य सचिव केशव विष्टका अनुसार ए श्रेणीमा कप्तान पारस खड्कासँगै उपकप्तान ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, वसन्त रेग्मी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने छन्। उनीहरूको तलब मासिक 35,000 तोकिएको छ। एकमुष्ट तलब बुझ्दा उनीहरूले प्रति व्यक्ति 8,40,000 रुपैयाँ पाउनेछन्। श्रेणी बी आरिफ शेख, करण केसी, ललित भण्डारी, अनिल कुमार शाह, रोहित पौडेल, ललित राजवंशी र शक्ति गौचन छन्। उनीहरूको तलब मासिक 25,000 छ। 2 वर्षको तलब एकमुष्ट पाउँदा 6 लाख रुपैयाँ हुन्छ। यसैगरी सी श्रेणीमा सुभाष खकुरेल, सागर पुन, दिपेश नाथ, दिलीप नाथ, सुनिल धमला, सुसन भारी, प्रदीप ऐरी र विनोद भण्डारी छन्। उनीहरूले मासिक 15,000का दरले 2 वर्षको तलब बराबर 3 लाख रुपैयाँ पाउनेछन्। टिम म्यानेजर रमन शिवाकोटी र प्रशिक्षक जगत टमाटाले पनि 2 वर्षको पारिश्रमिक पाउनेछन्। राखेपका प्रशिक्षक भएका कारण टमाटालाई मासिक 15,000का दरले 3 लाख रुपैयाँ मात्र पाउने स्रोतको दावी छ। यो समाचार अहिलेलाई यति नै। योहो टिभीका कार्यक्रम तथा समाचारहरू yohokhabar.com मा पनि पढ्न र हेर्न सक्नुहुन्छ। योहो टिभीबाट प्रसारित कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला। योहो टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।
This is Yoho TV.